10 वर्षपछि आइसिसी टी–२० विश्वकपमा फर्किएको नेपालले नेदरल्यान्ड्स विरुद्ध शानदार प्रदर्शन गर्ने आशा थियो, तर नेपालको ब्याटिङ तथा फिल्डिङ कमजोर हुँदा हार बेहोर्नु पर्यो। समूह डीमा रहेको नेपाल नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको हो। टस हारेपछि ब्याटिङको निम्तो पाएको नेपाल 19.2 ओभरमा 106 रनमा अल आउट भयो। नेपालले दिएको 107 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 18.4 ओभरमा 4 विकेट गुमाउँदै 109 रन बनाउँदै नेपाललाई पराजित गर्यो। नेदरल्यान्ड्ससँगको खेलमा कप्तान रोहित पौडेल, करण केसी, गुलसन झा र अनिल शाह बाहेक अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कप्तान रोहितले सर्वाधिक 35 रन बनाए। 37 बल खेलेका उनले 5 चौका प्रहार गरेका थिए। तल्लो क्रममा करण केसीले 2 छक्का सहित 12 बलमा 17 रन बनाए। गुलसन झाले 15 बलमा 1 चौका सहित 14 रन बनाए। अविनाश बोहरा पहिलो बलमै आउट भए। यसैगरी पछिल्लो समय लगातार कमजोर प्रदर्शन गर्दै आएका ओपनर कुशल भुर्तेल र आसिफ शेखले यसपटक पनि राम्रो सुरुवात गर्न सकेनन्। आसिफ शेख 8 बलमा 4 रन बनाई आउट भए। यस्तै स्पिनर टिम प्रिङ्कलले आफ्नो पहिलो ओभरमै आसिफलाई आउट एजमा सर्टमा रहेका किङमाबाट क्याच गराए। यता कुशल भुर्तेलको खराब फर्म जारी नै रह्यो। 10 बलमा 7 रन बनाएका उनलाई पहिलो परिवर्तनका रूपमा आएका लोगन वान विकले एलबीडब्ल्यू आउट गरे। त्यसपछि आएका अनिल 12 बल खेल्दै 2 चौका प्रहार गरी 11 रन बनाई प्रिङ्गलकै बलबाट आउट भए। यस्तै कुशल मल्ल 9, दिपेन्द्र सिंह ऐरी 1, सोमपाल कामी 0मा आउट भए। जसमा नेदरल्यान्ड्सका टिम प्रिङ्गल र लोगान वान विकले समान 3 विकेट लिएका थिए भने पाउल भान मिकरेन र वास डे लिडेले समान 2 विकेट लिए। यसैगरी बलिङमा सोमपालले दोस्रो ओभरको दोस्रो बलमै आक्रामक ओपनर माइकल लेभिटलाई 1 रनमा दिपेन्द्रबाट क्याच गराउँदै महत्त्वपूर्ण सफलता दिलाए। त्यसपछि अविनाशले आठौं ओभरको चौथो बलमा सोमपालले डिप मिड विकेटमा विक्रम सिंहको क्याच 19 रनमा ड्रप गरे पश्चात अर्को ओभरमा दिपेन्द्रले 22 रनमा विक्रम सिंहलाई पेभिलियन फर्काए। यस्तै नेदरल्यान्ड्सलाई 17 बलमा 18 रन चाहिँदा रोहितले म्याक्स ओडाउटको 40 रनमा क्याच छोडेका थिए। नेदरल्यान्ड्ससँगको खेलमा नेपालको नकारात्मक पक्ष। टस हारेपछि ब्याटिङको निम्तो पाएको नेपाल 19.2 ओभरमा 106 रनमा अल आउट भयो। सो अवधिमा 116 बल खेलेको नेपालले 65 डट खेल्यो। त्यो डटको आधारमा सिंगल रन जोड्न सकेको भए पनि खेल नेपालको पक्षमा आउने सम्भावना थियो। यस्तै पहिलो ब्याटिङ गर्दा नेपालको प्रदर्शन जहिले कमजोर हुने गरेको छ। लक्ष्य पछ्याउँदा नेपालको ब्याटिङ लयमै हुन्छ, तर पहिला ब्याटिङ गर्दा नेपाली ब्याटरहरूले खुलेर खेल्न सक्दैनन्। यही समस्या नेदरल्यान्डसँगको खेलमा देखियो। आशा गरिएका ब्याटरहरूले नै आक्रामक रूपमा नखेल्दा नेदरल्यान्डसँग हार बेहोर्नु परेको अनुमान गरिएको छ। नेपालको राम्रो पक्ष भनेको फिल्डिङ हो, तर विश्वकपको दबाव महसुस गरेर हो या क्राउडको, नेपालले नेदरल्यान्डसँग आफ्नो स्तर अनुसारको फिल्डिङ गर्न सकेन। उता नेदरल्यान्ड्सका फिल्डरले सबै क्याच पक्रिरहेको अवस्थामा नेपालले भने 3वटा क्याच छुटाउनुका साथै एउटा रनआउटको अवसर पनि खेर फाल्यो। यसैगरी टोलीसँग भएको बलिङ अप्सनको पनि राम्ररी सदुपयोग हुन सकेन। फ्रन्ट लाइनमा आएका बलरले रन त रोकिरहेका थिए, तर विकेट समयमा लिन सकेका थिएनन्। यस्तोमा कप्तान रोहित पौडेल, कुशल भुर्तेल, कुशल मल्ल जस्ता अप्सन नेपालसँग थियो, तर उत्कृष्ट बलिङ गर्दै एक विकेट समेत लिएका दिपेन्द्रलाई समेत 2 ओभरको मात्र मौका दियो। नेपालमा क्रिकेट क्रेज। 10 वर्षपछि विश्वकप खेल्दा नेपाली क्रिकेट समर्थक पनि निकै उत्साहित छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित रङ्गशाला, तिनकुने, हाँडीगाउँ, टुँडिखेलका साथै पोखरा, चितवन र धनगढीमा समेत हजारौं दर्शकहरू खेल हेर्न बाटोमै बसेका थिए। यस्तै टी–२० विश्वकप क्रिकेटमा नेपाल र नेदरल्यान्ड्सको खेल अमेरिकाको ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा भइरहँदा नेपाली टोलीलाई समर्थनको कमी हुने आशंका गरिएको थियो, तर टोलीलाई समर्थन गर्न पुगेका दर्शकहरूको बाक्लै उपस्थिति देखिएको थियो, जसले खेलाडीको मनोबल बढाउनुका साथै समर्थनको क्रेजले दबाव समेत सृजना भएको अनुमान गरिएको छ। नेपालको आगामी खेल। समूह डीमा रहेको नेपालले 12 जुनमा फ्लोरिडामा श्रीलङ्कासँग खेल्नेछ। त्यसपछि नेपाल वेस्ट इन्डिज जानेछ। 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बङ्गलादेशसँग खेल्नेछ। यी दुवै खेल नेपालका लागि महत्त्वपूर्ण छन्। बङ्गलादेश र श्रीलङ्काको नतिजा आफ्नो पक्षमा पार्न सके नेपाल सुपर 8मा पुग्ने सम्भावना यथावत नै छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।